नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म स्वरोजगार लघुवित्तको एफपिओ कहिले बाँडफाँड हुन्छ र अन्य कुन कम्पनीको आइपिओ खुलेको छ र ती कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ अहिले निष्कासन खुल्ला भइरहेको आइपिओबाट, जुन रहेको छ Crest Micro Life Insurance Company Limited. यस कम्पनीले गत फागुन 22 गतेदेखि आज फागुन 26 गतेसम्म सर्वसाधारणले भर्न मिल्ने गरी आइपिओ निष्कासन गरेको छ। यदि तपाईँले भर्नुभएको छैन भने आज साँझ 5 बजेभित्र भर्नुहोला। यस कम्पनी लघु जीवन बिमा कम्पनी रहेको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरको 18,45,000 किता आइपिओ सर्वसाधारणलाई बिक्री खुल्ला गरेको छ। कम्पनीको उक्त आइपिओमा हिजो साँझ 5 बजेसम्मको अन्तिम अपडेट अनुसार कुल 15,90,594 जना आवेदकहरूबाट 1,92,97,110 किता सेयरको लागि आवेदन दिनुभएको छ, जुन आवेदन मागभन्दा 10.43 गुणा बढी हो। यस कम्पनीले निष्कासन गर्ने आइपिओ 10 किताको दरले 1,84,500 जनाले मात्र प्राप्त गर्न सक्नुहुनेछ भने बाँकी आवेदकको हात खाली हुनेछ। यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी 1 रुपियाँ 53 पैसा रहेको छ भने कम्पनीको बुक भ्यालु 103 रुपियाँ 75 पैसा रहेको छ। कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या कम भएको हुनाले यस कम्पनीको सेयर मूल्य पनि गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको जति नपुग्ला भन्न सकिन्न। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको सेयर मूल्य हिजो आइतबारसम्म सर्किट लेभलमा वृद्धि भइरहेको छ। कम्पनीको सेयर मूल्य 1839 रुपियाँ 40 पैसा प्रति कितामा अन्तिम कारोबार भएको छ। यसरी हेर्दा क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको पनि 10 किता आइपिओ परेको खण्डमा सजिलै 15,000 भन्दा बढीको मुनाफा गर्न सक्नुहुनेछ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओमा न्यूनतम 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने अधिकतममा 10,000 कितासम्मको लागि आवेदन दिन सक्नुहुनेछ। यद्यपि यस आइपिओमा आवेदकको ओहिरो हेर्दा 10 किता मात्र भर्दा पर्याप्त हुनेछ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। आज साँझ कम्पनीको आइपिओ निष्कासन बन्द भएसँगै यस कम्पनीको आइपिओ बाँडफाँड चैतको पहिलो हप्ताभित्र हुनेछ। त्यस्तै आइपिओ निष्कासन खुल्ला गरेको अर्को कम्पनी रहेको छ प्योर इनर्जी कम्पनी लिमिटेड। यस कम्पनीले गत फागुन 20 गतेदेखि चैत 5 गतेसम्म वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 1,44,000 किता आइपिओ बिक्री खुल्ला गरेको हो। कम्पनीले निष्कासन गरेको उक्त आइपिओमा हिजो साँझसम्मको अन्तिम अपडेट अनुसार 46,208 जना आवेदकबाट 10,28,650 किता सेयर माग गरी आवेदन दिनुभएको छ, जुन आवेदन मागभन्दा 7.14 गुणा बढी हो। यस कम्पनी सौर्य ऊर्जा उत्पादन गर्ने कम्पनी हो। कम्पनीले बाँके जिल्लामा 10-10 मेगावाट क्षमताको दुईवटा सौर्य ऊर्जा प्लान्ट निर्माण सम्पन्न गरी उत्पादन सुरु गरिसकेको छ। यस कम्पनीले निष्कासन गर्ने साधारण सेयरको सङ्ख्या कम भएको हुनाले सेयर मूल्य बढ्न सक्ने सम्भावना रहन्छ भने कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी 2 रुपियाँ 75 पैसा रहेको छ भने यसको प्रति सेयर नेटवर्थ 96 रुपियाँ 45 पैसा रहेको छ भने यस कम्पनीको प्रति मेगावाट उत्पादन लागत 12 करोडभन्दा बढी रहेको छ। कम्पनीले आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर नेपालले केयर एनपी BB+ rating प्रदान गरेको छ भने यस प्योर इनर्जी कम्पनी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ। कम्पनीको आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीले भर्नुभएको छैन भने अझै पनि केही दिन बाँकी रहेको छ। यस कम्पनीले निष्कासन गरेको आइपिओ वैदेशिक रोजगारीतर्फ 14,400 जनाले 10 किताको दरले प्राप्त गर्न सक्नुहुनेछ। कम्पनीले चैतको दोस्रो हप्तामा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि खुल्ला गरेको आइपिओ बाँडफाँड गरेपछि सर्वसाधारणले भर्न मिल्ने गरी चैत महिनामै आइपिओ निष्कासन गर्नेछ। त्यस्तै एफपिओ निष्कासन गरी बाँडफाँडको तयारीमा रहेको अर्को कम्पनी रहेको छ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले फागुन 18 गतेदेखि फागुन 21 गतेसम्म एफपिओ निष्कासन गरेको थियो। यस स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ भर्ने 18,62,000 भन्दा धेरैको हात खाली हुने भएको छ। आवेदन दिने अन्तिम दिनसम्ममा लघुवित्तको एफपिओमा 119.84 गुणा बढी आवेदन परेको छ। सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार फागुन 21 गते बुधबार बेलुकी 5 बजेर 7 मिनटसम्ममा लघुवित्तको एफपिओमा 18,82,422 जनाले आवेदन दिनुभएको छ। लघुवित्तको एफपिओमा 2 अर्ब 34 करोड 62 लाख 98 हजार रुपियाँ बराबरको 2,34,62,980 किताको लागि आवेदन परेको छ। लघुवित्तको एफपिओ 10 किताको दरले 19,577 जनाले मात्र प्राप्त गर्न सक्नुहुनेछ भने त्यसै मध्येबाट 10 किताभन्दा बढी आवेदन दिनुहुने थप 3 जनाले एक एक किता बढी सेयर हात पार्न सक्नुहुनेछ। लघुवित्तले 1,95,77,300 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 1,95,773 किता एफपिओ निष्कासन गरेको थियो। यस लघुवित्तको एफपिओ नेप्सेमा सूचीकृत हुनासाथ त्यस दिनको कारोबार मूल्यमै एफपिओ मार्फत प्राप्त सेयर पनि कारोबार गर्न सकिनेछ। यसरी हेर्दा यस स्वरोजगार लघुवित्तको हालको अन्तिम कारोबार मूल्य 997 रुपियाँ प्रति कितामा भएको छ। जसअनुसार यदि तपाईँलाई यस लघुवित्तको 10 किता एफपिओ परेको खण्डमा सजिलै 10,000 भन्दा बढीको मुनाफा गर्न सक्नुहुनेछ भने लघुवित्तले हालै मात्र गत वर्षको मुनाफाबाट 13.89% बोनस सेयर र सोको करप्रयोजनार्थ 0.73% नगद लाभांश घोषणा गरेको छ। उक्त प्रस्तावित लाभांश एफपिओ प्राप्त गर्ने सेयरधनीहरूले पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारणले यस लघुवित्तको 10 किता एफपिओ पर्यो भने तुरुन्तै एक किता बोनस सेयर स्वरूप 11 किता सेयर हात पार्न सक्नुहुनेछ। अब कुरा गरौँ यस्तो फाइदाजनक एफपिओ कहिले बाँडफाँड हुन्छ त? बिक्री प्रबन्धक एनएमबी क्यापिटलका अनुसार हाल एफपिओ प्री एलटमेन्टको काम हुँदैछ। क्यापिटलका अनुसार यस एफपिओ छिटोमा बुधबार बाँडफाँड हुनेछ भने ढिलोमा शुक्रबारभित्र बाँडफाँड हुने जनाएको छ। त्यस्तै सर्वसाधारणलाई आइपिओ निष्कासन मिति तय गरेको अर्को कम्पनी रहेको छ ओम मेगाश्री फार्मास्युटिकल कम्पनी लिमिटेड। यस कम्पनीले भोलि फागुन 27 गतेदेखि चैत 3 गतेसम्म सर्वसाधारणमा आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 60 करोड रुपियाँको 30%ले हुन आउने 18 करोड रुपियाँ बराबरको 18 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 10%ले हुन आउने 1 करोड 80 लाख रुपियाँ बराबरको 1,80,000 किता सेयर वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यस्तै कम्पनीले 54,000 किता कम्पनीको कर्मचारी र 90,000 किता सामूहिक लगानी कोषलाई पनि बाँडफाँड गरिसकेको छ। अब दोस्रो चरणमा कम्पनीले सर्वसाधारणको लागि 14,76,000 किता साधारण सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले निष्कासन गर्ने आइपिओमा न्यूनतम 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने अधिकतममा 10,000 कितासम्मको लागि आवेदन दिन सकिनेछ। यद्यपि यस कम्पनीमा पनि आइपिओको ओहिरो लाग्ने भएको हुनाले 10 किता मात्रै आइपिओ भर्दा पनि पर्याप्त हुनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्रबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनको तोकिएको शाखा कार्यालय तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सिआसबा प्रणाली मार्फत आवेदन दिन सक्नुहुनेछ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर NP BB- SUR rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्न सक्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यस कम्पनीले निष्कासन गर्ने आइपिओ 10 किताको दरले 1,47,600 जनाले प्राप्त गर्न सक्नुहुनेछ भने यस ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने कम्पनीको प्रति सेयर आम्दानी 3 रुपियाँ 30 पैसा रहेको छ भने कम्पनीको बुक भ्यालु 105 रुपियाँ 3 पैसा रहेको छ। यस कम्पनीले निष्कासन गरेको साधारण सेयर सङ्ख्या कम भएको र कम्पनीको वित्तीय अवस्था पनि ठिकठाक नै भएकोले यस कम्पनीको सेयर मूल्य पनि बढ्न सक्ने सम्भावना देखिन्छ। यस ओम मेगाश्री फार्मास्युटिकल कम्पनी नेपाली सेयर बजारमा औषधिजन्य उत्पादन गर्ने पहिलो कम्पनी हुनेछ। यसरी हेर्दा यस कम्पनीको वित्तीय अवस्था पनि ठिकठाक नै देखिन्छ र कम्पनीले निष्कासन गर्न लागेको साधारण सेयर सङ्ख्या पनि निकै कम भएकोले यस कम्पनीको पनि सेयर मूल्य राम्रै बढ्न सक्ने सम्भावना देखिन्छ। अहिलेको अवस्थालाई हेर्दा यस कम्पनीको सेयर मूल्य पनि 1000 देखि 1500 रुपियाँ प्रति किता सजिलै पुग्न सक्ने देखिन्छ। त्यसकारण आइपिओ भर्न नभुल्नुहोला। त्यस्तै छिट्टै एफपिओ निष्कासन मिति तय गर्न लागेको अर्को लघुवित्त कम्पनी रहेको छ विन नेपाल लघुवित्त कम्पनी लिमिटेड। यस कम्पनीले पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 91,292 किता एफपिओ निष्कासन गर्नको लागि बोर्डबाट अनुमति पाएको छ। यस लघुवित्तले अब ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीले आइपिओ निष्कासन बन्द गर्न साथ तुरुन्तै एफपिओ निष्कासन मिति तय गर्नेछ। जसअनुसार यस लघुवित्तले चैतको पहिलो हप्ताभित्र नै एफपिओ निष्कासन गर्नेछ। यस लघुवित्तको एफपिओ 10 किताको दरले 9,129 जनाले प्राप्त गर्न सक्नुहुनेछ भने त्यही मध्येबाट 10 किताभन्दा बढी आवेदन दिनुहुने थप 2 जनाले एक एक किता बढी सेयर हात पार्न सक्नुहुनेछ। दोस्रो बजारमा यस लघुवित्तको सेयर मूल्य निकै माथि रहेको छ। हिजो यस लघुवित्तको अन्तिम कारोबार मूल्य 3,225 रुपियाँ प्रति कितामा भएको थियो। यस हिसाबले यदि तपाईँलाई यस लघुवित्तको 10 किता एफपिओ परेको खण्डमा 32,000 भन्दा बढीको मुनाफा गर्न सक्नुहुनेछ। यस लघुवित्तले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार लघुवित्तको वित्तीय अवस्था सन्तोषजनक नभए पनि यस लघुवित्तको साधारण सेयर सङ्ख्या निकै कम भएकोले दोस्रो बजारमा लघुवित्तको सेयर मूल्य निकै बढी देखिन्छ। यदि तपाईँलाई यस लघुवित्तको एफपिओ परेको खण्डमा लङ टर्म होल्ड नगरी छोटो समयमा सेल गरेर प्रोफिट बुक गर्न सक्नुहुनेछ। यसो गर्दा तपाईँलाई बढी फाइदा हुनेछ। त्यसकारणले यदि फाइदाजनक लघुवित्तको एफपिओ भर्न नछुटाउनुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।